So hello and namaste. How are you? Welcome to सालोको new vlog भनेर भनिदिनु। Welcome to Banja vlog. अहिले हामी छौँ एयरपोर्टको कहाँ हो यो कति 10 तला कि कति तलाको घर बिल्डिङमाथि, अझै माथि छ। हामी यहाँ ठ्याक्क बसिरहेको, तल गाडी लोड हुँदैछ तल चाहिँ होइन। सालो यहाँ कट्टु बाजे भएर बसेको छ आज। माथिबाट भ्यू देखाउँछ यता म। भ्यू चाहिँ ओभरै दामी छ क्या यहाँबाट भ्यू चाहिँ, सब ठाउँ देखिन्छ। त्यो पशुपति भइहाल्यो, त्यहाँनिर पशुपति हो। त्यो हल्का त्यो ठुलो रुख देख्ने बित्तिकै थाहा हुन्छ पशुपति हो त्यो चाहिँ। अनि यो यता बानेश्वर भइहाल्यो, यो केएमसी हस्पिटल उ त्यो भइहाल्यो, एयरपोर्ट यो भित्र यहाँ माथि भइहाल्यो एयरपोर्ट। हामी चाहिँ अहिले यस्तो दामी भ्यू, तल हेर्ने हो कति गहिरो छ। मोबाइलमा त त्यति गहिरो देख्दैन रहेछ, तर झन् चाहिँ वाइल्ड गहिरो छ। ओइ कान्छा, ओइ, हामी चाहिँ यहाँ जाँदैछौँ। त्यो खोइ कहाँ गयो, बोलाउँदा नि बोल्दैन कुकुर। यहाँनिर चाहिँ ठ्याक्क शहीद पार्क पनि छ है। यो शहीद पार्कै हो जस्तो लाग्छ, कसैलाई थाहा छ भने भनिदिनु। यो तिनवटा मान्छे तपाईँहरूले नि यो एयरपोर्टको बाटोमा हिँड्दाखेरि देख्नुभयो होला। यो चाहिँ के हो थाहा छैन। यो मुनि चाहिँ म चाहिँ यो लुम्बिनी होटल होला सायद, लुम्बिनीलाई नै दिएको जस्तो लागेको थियो यो होटल। लुम्बिनी होटल माथि छौँ। सालो सर यहाँ आउनुहुन्छ। त्यो के हो अरे, केही होला नि, केही न केही त होला त्यो, मलाई पनि थाहा छैन। अहिले चाहिँ दामी टुप्पामा छौँ, अब तल जान लाग्यो। भ्यू हेर्नु न क्या सब देखाउँछ, देख्छ क्या ठाउँ त। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो। अब तल जान लाग्यो। फर्स्ट फ्लोर चाहिँ यस्तो छ है, यस्तो छ। ओर्लिँदाखेरि चाहिँ खुट्टा दुखिँदैछ क्या, उक्लिँदै आयो उक्लिँदै आयो। अरूभन्दा नि यहाँनिर यो काम गर्ने मान्छेहरूलाई चाहिँ म दामी सल्युट हान्छु यार। यो चाहिँ कि ढोकाहरू होला सायद। यहाँ चाहिँ प्लास्टर हुँदैछ। यता मान्छेहरू नचरोस्, माथि मान्छे भएको ठाउँतिर नजाउँ। यहाँबाट यस्तो छ खुट्टा दुख्यो। त्यो सायद लुम्बिनी होटलै होला जस्तो लाग्छ मलाई। लुम्बिनीलाई नै दिएको हो भनेर जस्तो सुने। अब गाडी चाहिँ तल छ, यस्तो हुँदैछ ट्याक्क लगाएर दामी दामी बन्दैछ। यो झन् रुमहरू होला, मलाई सायद लाग्छ यो के भन्छ लुम्बिनीलाई नै दिएको हो क्या, लुम्बिनी होटललाई। जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। यता चाहिँ काम चलिरहेछ, हामी हिँड्दैछौँ। यहाँ बत्ती रहेछ, एउटा बत्ती रहेछ गाइस, बत्ती। ओइ खुट्टा दुख्यो भने मासले बन्दैछ। यहाँको बाल्कनीको भ्यू चाहिँ दामी छ क्या, बाल्कनी मुनिबाट हेर्दा पनि दामी छ। गाडी चाहिँ ऊ त्यहाँ लोड हुँदैछ। मा हेलो भनिदिनु। मामा र त्यो एउटा बाजे हो, मामा र बाजे हो त्यो चाहिँ। त्यो काम गर्न बोलाउँछ, को गर्छ, पैसा सैसा आउँदैन, यत्तिकै काम गर्दैन। हामी त नै गरेका भन्ने हो, चिया खाने हो, चिया खाएँगे। हामी चाहिँ तलतिर जाँदैछौँ। खुट्टा लोड दुख्यो भने यस्तो यस्तो दुख्दो रहेछ, यस्तो यस्तोमा। यहाँ हेरौँ न, यो चाहिँ बाथरुमहरू जस्तो। उयो बाथरुममा पनि जकुजी सकुजी सब हुन्छ। यता रुम रहेछ, यहाँ मान्छेको रुम रहेछ, त्यता जानु हुँदैन। यो चाहिँ लिफ्टको लागि होला जहाँसम्म लाग्छ मलाई, यो चाहिँ लिफ्टको लागि हो। झन्डै मरेन, झन्डै नलडेको। अँध्यारोमा मलाई देखाएको छैन होला किनकि कालो छु नि त म। यता काम हुँदैछ। यो चाहिँ म दुई फ्लोर कि एक फ्लोर मुनि आइपुगेँ। गाडीमा फर्मा लोड हुँदैछ, यत्रो फर्मा जाँदैछ है, जाँदैछु म, गएँ है म, जाँदैछु म, ल गएँ है म। सालो एकचोटि पङडङ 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 गर्न नभए नागिन डान्स हान न एकचोटि। नागिनी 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 नागिनी। सालो जाँदैछ बिस्तारै हिँड्ने, तेरो खुट्टा दुखाएन भने मेरो त खुट्टा दुखाएर लास्ट भयो।
जाँदैछौँ। कति फ्लोर छ यो त? 10-11 छ जस्तो। अहिले म बाहिर गएर देखाउँछु यो बिल्डिङ कत्रो छ भनेर है। यो चाहिँ सब फोहोर हो, फोहोरै फोहोर, फोहोर भन्नाले यो भुस हो, यो काम गरिरहेको ठाउँ यो भुस हो। हामी चाहिँ अन्डरग्राउन्ड के पानी छ र त्यस्तो ठाउँमा जानुहुन्न। हामी चाहिँ अन्डरग्राउन्डमा चाहिँ नछिर्ने कुरा भयो। यहीँ गाडीमा चाहिँ यस्तो लोड हुँदैछ, लोड हुँदैछ गाडीमा। ट्याक्क लगाएर म देखाउँछु ल। ए किलाले घोच्छ। हामी चाहिँ यहाँनिर यस्तै म गएको बिल्डिङ चाहिँ यो हो, म देखाउँछु ल। ऊ त्यो टपमा गएको म, यतापट्टि होटल छ। गाडी चाहिँ दामी देखाएको छ है, गाडीको लुक्स चाहिँ दामी छ। अरूभन्दा नि यो झल्लर चाहिँ मलाई अब चाहिँ मन पर्नु छोड्यो, किनभने यस्तो हुँदो रहेछ। यता त केही भएको छैन, त्यस्तो भएको छैन, इस यस्तो कालो हुँदो रहेछ। अहिले यहाँ जान्छ मामा, यहाँ हुनुहुन्छ। Say hi to my vlog. लगाइछ अहिले एकछिनमा भेटौँ ल। गाइज, आज चाहिँ हामी बिहान बिहान पानीमा भिजी भिजी यो ढुङ्गा लोड गरे होइन, जोड गाह्रो पऱ्यो। कान्छाको यहाँ यत्रो फुल लगाइसक्यो, ढुङ्गा बोक्दाखेरि ड्याङ्ग छातीमा। हिजो स्वयम्भूमा यस्तरी हात काटेको हाम्रो बिरामी मान्छे। आज चाहिँ फेरि दादाको बर्थडे, के अरे दादाको बर्थडे
ह्याप्पी बर्थडे
भनेर के भन्नु। हामी चाहिँ जाँदैछौँ।
बर्थडे गर्ने ह्याप्पी बर्थडे लेखिदिनु होला है सबले।
ह्याप्पी बर्थडे लेखिदिनु होला अरे, मैले भने होइन, भाइले भने। आज मेरो बस आएको रहेन रहेछ है, उहाँभित्र रहेछ। मैले बस आज भित्र पार्क गर भनेको थिएँ। अब यो ढुङ्गा लाने झार्ने त्यो पछि के छ काम I don't know. त्यो पछि गिटी बाला त होला नि, त्यो पछि गिटी बाला लिएर जान्छ।
आजको बिहानको सुरुवात लोड ढुङ्गाबाट,
बिहानीको सुरुवात ढुङ्गा लोडबाट।
ढुङ्गा लोडबाट।
ढुङ्गा चाहिँ फेरि वाइल्ड अग्लो देखेछ, अब देखिहाल्यो। के गर्नु त, के गर्नु, के गर्नु होइन सालो। हाम्रो चाहिँ आज पानी बिहानदेखि पानी परे परै छ भने पानी परेर बाटो यस्तो हिलै हिलो भएको, पानीले बिगार्नु बिगाऱ्यो। दुईचोटि गएर बसेको खत्तम पाऱ्यो नि। कफी खाने टाइम निकालिदियो। घोडा ऊ त्यहाँनिर छ है, किन उहाँ राख्यो होला त त्यो घोडालाई? छोडिदियो कि यिनीहरूले नि यो घोडा।
बाँधिरहेको छ।
ऊ त्यो छ घोडा। यो मलाई फेरि घोडा हानेपछि मनपर्छ होइन, लास्ट मनपर्छ। केराको बोट यहीँ छ, यहीँबाट देब्रे आउँ हो।
यहीँबाट देब्रे
हामी चाहिँ ठ्याक्क राधे राधे पुग्नु लाग्यो। अब केराको बोटबाट देब्रे लाग्ने भनेर भनेछ, अब हेर्नुपर्छ गाइस।
केराको बोटदेखि देब्रे लागिहाल्यो,
लागिहाल्यो। ऊ यहाँनिर रहेछ देब्रे, त्यो घरभित्र लगिहालौँ, त्यही गरौँ।
यता त दाहिने पऱ्यो नि त, यता पनि देब्रे।
ल गाइस, अहिले एकछिनमा भेटौँला। अब ढुङ्गा सुङ्गा झारौँ, त्यो पछि भेटौँला है त। आज पार्टी सार्टी के हुन्छ हेर्नुपर्छ है त गाइस। है गाइस, हामी चाहिँ ढुङ्गा सुङ्गा झारेर बसेछौँ भने के हो भन्दाखेरि यहाँ बिल काट्नुपर्छ अरे, बिल काट्नुपर्छ भनेर नि भर्खर थाहा भएको।
20860207।
ढुङ्गा चाहिँ ऊ त्यहाँनिर झाऱ्यो होइन। ऊ ऊ लड्यो, ऊ भूत लड्यो, भूत लड्यो। के हो साउजीको नाम?
इन्द्रराज गिरी।
इन्द्रराज गिरीज्यूकोमा हामीले झारेको। ब्लग हेर्दैछ हुनुहुन्छ भने यसो कमेन्ट हान्नु होला। अब यो झार्ने, अब म त अरू के गर्नु भ्याउँदैन जस्तो। अब यसो सामानहरू किन्ने, त्यो पछि अनि म आज मेरो लिखित दिने छ यार, लिखित दिन जानुपर्ने छ। 10 बज्नु लागिसक्यो। अब लिखित सिखित दिन जाने, त्यो पछि अनि चट्ट लाएर म चाहिँ बस्छु।
8000।
मामाहरूले एक दुई टिप हान्नुहुन्छ, त्यो पछि अनि जान खाने सुत्ने। के हो साला भाउ, साला कुकुर भनेर कसैले भन्नु नपाउने, मैले मात्र। के के हो हामी, के के हो, के के हो मामा?
समय कति बज्यो? 9:30।
9:40 भइसक्यो ल। के भयो, किन सुते? ओइ ओइ ओइ, जा बिल आया दुख्यो, बिल दिएर ल मामा, मेरो भ्लगमा केही बोलिदिनुहोस् दुई शब्द।
ल बिल टक्क साइन गरौँ हामी। आजको बिहानको सुरुवात ढुङ्गाबाट भयो गाडीमा।
अनि
अनि बर्थडे मान्छेलाई आज काम गर्नु लागेछ, काम लाउनु हुँदैन थियो, पाप लाग्थ्यो।
जन्मिने बित्तिकै मलाई ढुङ्गा बोक्न लाग्यो,
अब के भने पाप लाग्यो भने पनि
पखालिदिउँला जाँडले। त्यस्तो जडिया चाहिँ होइन है, हामी अलिअलि।
अनि फेरि one second happy birthday to you भान्जा बाउ।
धन्यवाद धन्यवाद धन्यवाद। आज त मैले मामाले मात्र मलाई होइन 50 चोटिभन्दा बढी एकपट्टि भन्दैछु।
अनि त्यसपछि लाएर आज जन्मदिनको दिन झन् धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु, भान्जा बाबु भनेर लेखिदिनु।
ल ल ल ल, हामी चाहिँ अब आज मलाई म फर्स्ट विस गर्ने उहाँ, सेकेन्ड विस गर्ने हुँ, त्यहाँ बिल दिन गएको, थर्ड विस गर्ने मान्छेलाई थाहा छ कसले गरे हो भनेर। उहाँ 2 मिनट लेट हुनुभयो, त्यसको लागि 1 मिनट लेट हुनुभयो, त्यसको लागि नरिसाइदिनु होला।
एक मिनट।
रिसाउनु भयो भने केही भन, फकाउला। दाइ मलाई फकाउन आउँदैन भनेर भन्नु मिल्दैन। ल गाइज, अब अहिले एकछिनमा भेटौँला, मेरो अब एक्जाम दिन पनि जानु छ, त्यो पछि भेटौँला guys, see you soon.
Hello guys, आज चाहिँ हामी ढुङ्गा लोड गर्दैछौँ गाडीमा। बिहानको सुरुवात ढुङ्गाबाट।
बिहानीको सुरुवात आफ्नै खोलेसाबारीबाट निकालेको ढुङ्गाबाट।
पैसा कमाउन सजिलो छ नि, यो सब पैसा हो सालो।
पैसा कमाउनु सजिलो छ।
आज बिहानीको सुरुवात ढुङ्गा सालो बुङ्गाबाट।
ल
टेकिसक्यो ढुङ्गा नि आइदिरह नि।
र हो के छ, पैसा कमाउन सजिलो छ नि।
बहुत सजिलो छ के।
यो अफिसमा कुर्सी घुमाएर बस्दैछ।
कुर्सी गएर
ओइ त बिस्तारै घुमाए फेरि लड्लास्। ढुङ्गा फाल्दा मान्छे उत्तिन्छ।
कहाँ कुर्सी हाल्दा नि
ए कुर्सी फाल्दा कुर्सीमा घुम्दाखेरि आफै घुमिन्छ, के गर्नु, गाह्रो गाह्रो।
ल गाइस, अहिले एकछिनमा भेटौँ ल अर्को टिप लोडमा।
ल गाइस, अहिले चाहिँ हामी ढुङ्गा लोड गरेर हिँड्यौँ। गाडी यस्तो दामी छ होइन, ढुङ्गा सुङ्गा लोड गरेको अब हिँड्यो। ढुङ्गा यहाँ कति धेरै थियो, सिधै ढुङ्गा ढुङ्गाले यहाँ नि हानिदियो। अनि खै कहाँतिर देखाएको थिएँ मैले, यहाँ नि हानिदियो। यो त होइन, यो पनि होइन, यो अस्ति मैले कहाँ केमा भयो थाहा छैन। अहिले चाहिँ हामी हिँड्यौँ। यो कसको गाडी हो थाहा छैन, हाम्रो डिपोमा ल्याएर नराख्नु होला यसरी, धेरै गाह्रो पर्छ हामीलाई, इट्टा हेर्नुपर्छ, त्यही भएर गाह्रो पर्छ। कि के हो सालो सर, कुरो के हो थाहा छैन मलाई। सालो सरलाई थाहा छ अरे, सालो गर्लफ्रेन्ड भाग्यो अरे, पहिला गयो अरे भन्ने सुन्नमा आएछ होइन गाइस। हाम्रो चाहिँ यहाँ इट्टाहरू टना छ, टना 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 छ। कसैलाई इट्टा सिट्टा चाहियो भने
यो टिफर कसको रहेछ?
सालोलाई कन्ट्याक्ट गर्नु होला। ल गाइस, अहिले एकछिनमा भेटौँला, ढुङ्गा जाने ठाउँमा भेटौँला। खै त गाइस,
बिहानको सुरुवात ढुङ्गाबाट 3 दिन भइसक्यो।
हिजो मामाले बनाउनु भएको थियो बिहानीको सुरुवात, 3 दिन भइसक्यो मैले भ्लगै हालेको छैन भने भ्याएकै छैन, भ्याएको छैन भन्दा नि खै भिडियो गर्न बिर्से बिर्से गर्छ, त्यही भएर नि हो।
अचेल अलिक बिर्सिने भएको छ।
अचेल अलि बिर्सिने भएको। ल गाइस, अब एकछिनमा भेटौँला। ओके
ओके भन।
ओके फेरि
ओके
ओके। ल गाइस, अहिले एकछिनमा भेटौँला।
ओके।
ल गाइस, अहिले चाहिँ हामी कहाँनिर भन्दा ठ्याक्क दुवाकोट पुग्न लाग्यो, किनभने हामी इट्टा लोड गर्न लाग्यो, ढुङ्गा झारेर त्यो पछि अनि फेरि गिटी लोड गरेर खाना खाएर मूल पानी झारेर फेरि हामी दुवाकोट आइसक्यो है। अघि ढुङ्गा झारेको देखाउँछु भने देखाएको देखाइ भएछ। हामी चाहिँ अब जाँदैछौँ। अहिले चाहिँ म र मामा मात्र छौँ। भाइ यहाँ डिपुमै छोडेर आएको थियो त्यसलाई, ती पायो बिच बाटोबाटै। अनि त्यसलाई दुवाकोट मोडमा बस्दै गर है आएर भनेको थियो, आइसकेको छ भनेर भन्नु त भन्दै थियो, त्यो कहाँनिर छ देखेको छैन। दादाले नयाँ पन्जाको पनि किनिदिएर यस्तो छ हाम्रो चाहिँ होइन। हाल्ली चल्ली एकदम दामी छ, दामी ल दामी होइन। ऊ त्यहाँ हिँड्दैछ सालो चाहिँ, कट्टु बाजे ऊ त्यहाँ हिँड्दैछ। यही हो सालो भन्ने चाहिँ कट्टु बाजे। यसले देखेर नि यहाँ छ कट्टु बाजे। आन्टीलाई तर्सायो यार, ओइ गरेको आन्टी पो चसङ्ग तर्साएर अब
अब अर्का अर्का तर्साउने आन्टीलाई तर्साइदिनु त।
अहिले चाहिँ यहाँ सानो आन्टी नभएर, सानो आन्टी नभएर।
आन्टी जिस्काउँदै हिँड्ने यहाँ।
हाम्रो सम्धीहरू पनि आज यहाँ लोड गर्न आएको छ है गाइस। सम्धीहरू पनि लोड गर्न आएको छ।
कहाँ लाने ए
घर बनाउने ठाउँमा लाने हो मासुले, हामीलाई पनि थाहा छैन। तिनीहरू यहाँ भात खाँदैछु भन्दै थियो, कहाँ भात खाँदै हो? खान त मुखबाट खाँदै होला, कुन ठाउँमा खाँदैछ चाहिँ थाहा छैन क्या। हामी चाहिँ दुवाकोट यो केएमसी हस्पिटलपट्टि जाँदै हो। हजुरहरू हिँड्नु भयो होला यो बाटो हिँड्न त, म नि यहाँ छु। अब हामी जेबी भट्टा जान लाग्यो। लेफ्टपट्टि साइडपट्टि गयो भने के अरे केएमसी हस्पिटल, राइट साइडबाट गयो भने चाहिँ जेबी भट्टामा पुग्छ। हामी चाहिँ जाँदैछौँ। अब हाम्रो के अरू केही काम छैन। चल्तीका नाम जिन्दगी भन्ने हिँड्ने लगाइ अहिले सम्धीहरूलाई भेटेपछि म देखाउँछु। ओके गाइज, अहिले चाहिँ हामी भट्टामा आइसक्यो।
गाह्रो।
भट्टा चाहिँ यही हो। अहिले मामा त्यहाँ बिल काट्न जानुभएको छ। मामा चाहिँ सम्धीहरू त्यहाँ लोड गर्दै होला। यो चाहिँ एक नम्बरको गोदाम त होला नि, यो अगाडिको चाहिँ दुई नम्बरको गोदाम हो। आमाले बाटो त कस्तो राम्रो भएर रहेछ यहाँको। यो चाहिँ दुई नम्बरको गोदाम हो होइन, यो चाहिँ एक नम्बरको गोदाम, एक नम्बरको गोदाम हो है।
चाम्बी भनेर राख्दैन खै त आइपुगेको छैन यो।
यो चाहिँ सम्धीहरू आइपुगेर हिँड्दैछ। अब कहाँबाट हाल्ने भनेर हेर्नुपर्छ। कसरी कसरी हाल्ने सालो ल्याम ल्याम होइन, यो के हो, कसरी हाल्ने भनेर अहिले यसो बुझ्नुपर्छ। हाल्ने कसरी भनेर थाहा लगाइछ। अहिले एकछिनमा भेटौँला, अहिले एकछिनमा फेरि भेटेंगे।
मैले अलिकति ब्याक गरिदिनु त्यसो हाल्नु
Okay guys, okay.